बाई बाई दाजु, शुभ यात्रा, राम्रोसँग जानु होला।
पानीमा नभिज्नु होला, यति बेला मौसम त्यस्तै छ, सर्दी जुकाम ज्वरोहरू आउँछ।
हस् हस् दाजु, हस् हस् दाजु, धन्यवाद, हस् बाई बाई।
तातो पानी बेलुका खानु, बिहान पनि तातो पानी खानु।
दिदी तपाईँलाई खास खास म भेट्नै आएको बजारमै, तपाईँलाई मर्चा ल्याउनु भयो?
ल्याएको छु त नानी।
कतिको छ?
खै कति छ अघि माथि 500।
अलिक दह्रो खालको स्कुल बोक्ने झोला
यो स्कुल के त छोरा मान्छेको लागि छोरी।
होइन? तपाईँ पनि बजार आउनुभएको?
आएको त यो चामल हेर्नु पर्ने छ, तेल ल्याउनु पर्ने छ।
को को आउनुभएको? को को आउनुभएको? यता काकीले चाहिँ ग्लास किन्न आँट्नु भइसक्यो।
हजुर, चामल सेलरोटी तपाईँलाई सेलरोटी हो र 300 400 450मा लानु न।
खै देखाउँदा एकचोटि कस्तो छ यो चाहिँ।
मिया भन्छ नि, MAI मैया।
हामी चाहिँ बजार सकियो अरे, बजार भरिवरि अब यता रोइथाने बजारतिर लाग्यो।
त्यत्रो त्यत्रो खानु अब के पनि।
हामी हाम्रो ज्यान सानो भयो भने हामी त फेरि खतरा खान्छौँ।
मैले
त्यो
तपाईँहरूले पनि चिसो चिया खाएको देखेर हामी चाहिँ छक्कै परिसक्यौँ है। हामीले यो खाएको देखेर छक्कै पर्नु भइसक्यो, तपाईँहरूले चिसो खानुभएको हामी छक्कै परिसक्यौँ फेरि।
सेम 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 नै परिरहेछ।
चिसो खाने, तपाईँहरू तातो खाने।
हजुर
यहाँ त अहिले कति सामान झोलामा बोक्नु, आज त बोरीमा बोकेर बजारै उठाएर लाने। हजुर, कति गाडी
पानी झऱ्यो भने हाम्रो सपिङ चाहिँ सानो छैन है,
सानो भयो त यहाँ झन् मेरो यी बोक्नै नसक्ने।
कुम्लो कसेर सहित छ आजको भारी चाहिँ।
त्यो पनि सुल्किँदैछ क्या हो।
हामी चाहिँ अन्नपूर्ण बजारबाट रोटै रोट यसरी दुई खुट्टे गाडी हुनु पनि साह्रो छ गाइजहरू लाग्यो। हेलो सेवा नमस्ते गुड मर्निङ भन्नु पनि मिलेन साथीहरू। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ नयाँ दिन नयाँ भिडियो बनाउँदै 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 ओह्राली लाग्दै गरेको। यहाँनिर चाहिँ मैले बोकिरहेको छु कि चाहिँ तिहारमा दिदीको झोलाहरू छोडिराख्नुहुन्थ्यो, अनि त्यस पछाडि बोकेर पुऱ्याइदिनु जाँदैछु। यहाँ छ कोसेली लाउने फिती, अनि भिडियो पनि बनाउँदै बनाउँदै हामी चाहिँ जाँदैछौँ बजार। यता दिदी काकीहरू पनि हुनुहुन्छ। अनि त्यसपछि आज चाहिँ हाम्रो हजुरहरूकोतिर के कस्तो छ मौसम, पानी परिराखेको होला है। हाम्रोतिर पनि पानी परेको परेकै लगातार 5 दिन भइसक्यो। अनि आज चाहिँ अन्नपूर्णसम्म जानुपर्ने, थोरै बजार पनि हो, तर बजार लाग्छ लाग्दैन, त्यही पनि त्यहाँ थोरै काम छ साथीहरू, थोरै किन्ने। अनि त्यस पछाडि जाँदैछौँ हामी चाहिँ।
म गरिबको
पानी परेको परेकै भएर खोइ यहाँ त खोलै परेन रहेछ त।
अनि सिमसिमे छ नि त धान ठुलो पर्दो छैन।
यो हाम्रो गाउँको झर्ना चाहिँ जे होस् पानीले खासै केही गरेन रहेछ, यतिको हल्का बगिराखेको छ। हामी चाहिँ फरे खोला आइपुग्यो, पानी परिराखेको छ। हाल चाहिँ अहिलेको अवस्थामा गाउँघरमा चाहिँ त्यति साह्रो ठुलै पानी चाहिँ परेको छैन, पर्नु चाहिँ परेको परेकै परेकै सिम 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 भन्छ नि, पानी परेको परेकै छ। खोलाहरू चाहिँ ठिकै रहेछ, बाढी पहिरोहरू त्यस्तो आएको छैन रहेछ।
धान कति मजाले फलेको नि यहाँ।
हामी चाहिँ यहाँनिर नाप्चेटार आइपुग्यौँ। यहाँको धान चाहिँ यस्तो भएको रहेछ, कार्तिकेमा नि धान फल्छ है साथीहरू। कस्तो मजाले बाला लागेछ नि काकी, ल र अब र टिकटक बनाउन आउनुपर्छ होला यहाँनिर।
बनामै लुटिक्क चिसो नभए त यसो गर्नुपर्छ।
बाटोहरू यस्तो छ, धानबारी ल भइराखेको छ, लह लह पानी परिराखेको छ। पानी झरीमा हामी हिँडिराखेको छौँ, पुरै लुगा सुर्काएर यति भिजेर केही रहेको छैन, यस्तो छ हालत। चप्पल लाएर जाँदैछौँ हामी चाहिँ बजार।
लट्ठी दिएको हामी हुन्थ्यो नि।
यहाँ त तेरिका सबै भिज्यो, बजार जानु पनि गाह्रो छ साथीहरू।
कात्तिकेको धान फलाए चाहिँ यस्तो खतरा फलेको रहेछ है। ओह्रालो लाग्यो। अब हामी चाहिँ अञ्चल डाँडा पुग्नु लागेको। हामी तिनजना भएर जाँदै गरेको। साथीहरू, मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। यस्तै यस्तै गाउँघरको भिडियो लिएर म सधैँ आउने नै छु। बाटोहरू यस्तो छ, हामी चाहिँ लाग्दैछौँ ओह्रालै ओह्रालो। हाम्रोदेखि चाहिँ जानु पर्दाखेरि हेल्थ पोस्ट, स्कुल, अनि त्यस पछाडि वडा कार्यालय, गाउँपालिका सबै जानु हिँडेर जानुपर्दा चाहिँ यसरी ओह्रालो झर्नुपर्छ। अनि बजार विशेष आज चाहिँ 15 गते बजार पनि लाग्ने गर्छ। 1 गते र 15 गते चाहिँ गाउँपालिकामा सप्तमी बजार। अनि त्यस पछाडि बजार जाँदै गरेको, तर बजार चाहिँ आज हुन्छ हुँदैन, नभए पनि स्थानीय त्यहीँको बजारहरू हुन्छ, त्यहीँबाट हामी किनमेल थोरै गर्नेछौँ। हामी चाहिँ ओह्रालो लाग्दैछौँ। ठ्याक्कै हामी चाहिँ बाटोमै टेम्पू पाएर टेम्पूबाट जाँदैछौँ।
झन् भोलिदेखि पानी पर्ने अरे।
बिहान न्युजमा त भोलिदेखि यसपालि फेरि मौसम विज्ञहरूले भनेको ठ्याक्कै पुगेको छ हौ।
पुगेको छ, पुगेको छ, पुग्दैछ चाहिँ अब।
पहिलाको मौसम विज्ञान चाहिँ त्यो अनुसन्धान बोल्नु अहिले त्यो चाहिँ जानेरै बोल्दैन रहेछ।
जानेर ठ्याक्कै कि अब हाम्रोतिर धान काट्नु नकाट्नु यताउति भनेर भनेको कहाँ हुन्छ भनेर काट्यो, धान काट्यो। आज 9 दिन भइसक्यो धान काटेको छ दावामा होइन।
ल
तपाईँको गाउँ चाहिँ दावा हो?
हजुर
तपाईँले चाहिँ दावाबाट ल्याउनु भएको अहिले मान्छेलाई?
हजुर, भोजपुरबाट
ए भोजु बाटो कि दावाबाट?
अनि ठ्याक्कै धानहरू चाहिँ बारीमै,
धानहरू सबै खेतमा
बिग्रो।
ए खेतमै भनेको बारीमै भन्दो रहेछु।
अचम्म लाग्छ कुरो सुन्दा नि, धान बारीमा फल्छ।
ए
अब त्यो धान बिग्रियो नि त है।
हाम्रो बारी भन्ने
सकियो, 9 दिन भइसक्यो। अब त्यत्रो अब 40 मुरी 50 मुरी हुने धान खेती काटेर छ नि।
राम राम राम, नढाल्नु भएको भए बरु रुखे उमै हुन्थ्यो, खेतीमा हुन्थ्यो।
अचम्म लाग्छ कुरा सुन्दा पनि। म के अरे धान चाहिँ बारीमा
राम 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 राम,
हाम्रोतिर खेत हुँदैन र, हाम्रोतिर खेत हुँदैन र बारी भन्ने बानी बारी नै पो भनिहालेछु।
के हँसाउनेहरू पनि।
ठिकै छ त नि, भइहाल्यो नि। जिब्रो हाड बिनाको त्यो लटपटिहाल्छ नि फेरि।
खत्तम भइहाल्यो नि।
यति रमाइलो दाजु पो, यति रमाइलो दाजुको टेम्पूमा पो चढ्नु पाइएछ।
भेटियो।
ए दावाको सबैभन्दा रमाइलो मान्छे दावा भोजपुर जिल्लामा सबैले मलाई नचिन्ने मान्छे कोही छैन।
तपाईँको नाम?
यहाँ पुलिस अन्नपूर्ण पुलिस हेऱ्यो नि, म भएपछि बस सक्यो।
हजुर,
मैले 6 जना ल्याऊँ कि 7 जना ल्याऊँ?
तपाईँको नाम चाहिँ के हो?
मेरो बद्री खड्का
ए 7जना त अट्दैन होला नि त टेम्पूमा।
आउने भाइसँग बजार पनि आइपुग्यो हामी चाहिँ।
आइपुग्यो। अब के गर्ने, यस्तै हो।
अब के गर्नु, अझै
भाइ होइन दाजु, भाइ होइन दाजु हो म त।
बजार त छ त। ए हस् हस्,
अझै गफ गर्ने मन त थियो, तर के गर्नु, आज छुट्नु परिहाल्यो।
दाजुलाई भाइ भन्नु।
बाई बाई दाजु, शुभ यात्रा, राम्रोसँग जानु होला।
ल बाई बाई। ल हजुर पनि पानीमा नभिज्नु होला, यति बेला मौसम त्यस्तै छ, सर्दी जुखाम ज्वरोहरू आउँछ।
हस् हस् दाजु, हस् हस् दाजु, धन्यवाद, हस् बाई बाई।
तातो पानी बेलुका खानु, बिहान पनि तातो पानी खानु।
हामी चाहिँ बजार आइपुगेको, तर बजार त आज पानी झरीले गर्दाखेरि सधैँ जस्तो चाहिँ छैन रहेछ। गफ लाएर दाजुले के। ए दिदी, तपाईँलाई खास खास म भेट्नै आएको बजारमै। तपाईँलाई मर्चा ल्याउनु भयो?
ल्याएको छु त नानी।
कतिको छ?
खै कति छ अघि माथि 500 लगो त्यो माथि बहिनीले।
चखे आउनुहुन्छ कि होइन?
हजुर
म चखे आउनुहुन्छ कि होइन?
चखे कहिले त कान्छी कति चटी चाहिन अब
अँ 1000को।
1000को त पुग्दैन होला कान्छी, म आउँछु नि त एक दिन है।
हस्, एक ल्याइदिनु है। अँ
500 जतिको चाहिँ होला अघि त्यत्रै
अँ 1000कै ल्याइदिनु न, सधैँ अब त्यही राखिराखेको दिदीकोबाट।
तल्लो कान्छी नि तिमी अविनाश कान्छा होइन, अब आनन्द हुन्छ नि।
हजुर हजुर, तल यहीँ आउनुभएको छ छैन होला हौ। ओइ दिदी, मर्चा चाहिएको छ कि छैन?
सल्लाह गर्नु है, उनीहरूलाई पनि चाहियो भने एकैचोटि हुने नि त।
ल्याउनु हुने?
कान्छीले भन्दै
मैले ल्याइमागेको अनि
अब ल्याउनु हुने भए राखौँ न त अलिकति 500 जतिको। म अहिले मेरो अस्तिकै पनि छ त टन्नै, मैले खासै
5
1000को राख्यो भने मेरो बिहान हिँडेको काम नै हुने नि त भनेको।
बिग्रिँदैन हौ, राखिराख्दा।
बिग्रिँदैन त्यो, हातै बिग्रियो जड बिग्रिने छ भने मात्रै हो, नभए खै।
मेरो त्यो फेरि टन्नै नै छ अस्तिको।
हजुर, मलाई लु 1000 रुपियाँ, दिदीलाई 500को ल्याइदिनु न त।
खै कहिलेतिर आउँछ?
बजार चाहिँ बिजोक छ, बिजोक।
ल ल ल ल ल काटेर यतातिर हरियो मकै छ नि।
दिन त यस्तो छ कि धेरै फिजाउनु भनेर
दाजुको बजारमा के के पाइन्छ? हामीले खोजेको सामान पनि पाइन्छ।
मेरो के होला
यसो झोलाहरू।
झोलाहरू पाउँछ त।
यो चाहिँ कहिले तपाईँले लान आँट्नु भएको? अलिक दह्रो खालको स्कुल बोक्ने झोला,
यो स्कुल के त छोरा मान्छेको लागि छोरी है,
छोरी मान्छेको लागि, छोरी मान्छेको लागि।
यो राम्रो छ त।
ल यहाँनिर चाहिँ म दाजुकोबाट झोला हेर्दैछु। सुरुमै हो फर्स्टचोटि यहाँनिर आजको सुरुवात यहीँबाट हुनेछ साथीहरू, हेर्दै गर्नुहोला। अब चाहिँ म झोला हेर्नु लागेँ। पानी परिराखेको छ, यस्तो झरी छ कि आमामा। बजार ल्याउनेहरूलाई चाहिँ बिजोक बनाएको छ यसरी। टमाटर कसरी अरे? टमाटर प्याज चाहिँ कसरी? गाइजहरू, भाउजू नमस्ते, बजार आउनुभयो? हामी पनि बजार आएको, हेर्नु न पानीले बिजोक बनायो। होइन, तपाईँ पनि बजार आउनुभएको?
आएको त यो चामल हेर्नु पर्ने छ, तेल ल्याउनु पर्ने छ, सँगतिर पट्टामा
को को आउनुभएको? को को आउनुभएको? ए ए ए ए हाम्रो देमा पनि आउनुभएको रहेछ बजार।
के पनि भने
खास खास झोला किन्नु आएको।
मैया राई
अनि त्यस पछाडि यहाँनिर चाहिँ, म यहाँनिर चाहिँ प्याज किन्ने। 100 रुपियाँको है दाजु।
हजुर 300 ग्राम एक भरि हो।
अनि दुईटा नि झिक्नुहुन्छ, कति लोभी दाजु हुनुभएको त अनि।
किलो 1.5 किलो भइसक्यो। 1120 20 भरि भयो।
हस् लु, धन्यवाद दाजुलाई। प्याज पनि मैले किनेँ साथीहरू, बहिनीलाई झोला नि किनिसकेँ। पानी परिराखेको छ। ओ बधाई बधाई, के किन्न आउनुभएको भन्नु न, यता हेरेर भन्नु न, के किन्न आउनुभएको हौ?
तपाईँ ट्रेन भन्नुपर्छ ल। 380।
होइन होला, केही त किन्न आउनुभयो होला। के के किन्नुभयो हौ? हो, यता काकीले चाहिँ ग्लास किन्न आँट्नु भइसक्यो।
हजुर चामल सेलरोटी तपाईँलाई सेलरोटी हो र 300 फेरि 420 450मा लानु न।
खै देखाउँदा एकचोटि कस्तो छ। ए चिया खाने, चिया खाने रहेछ। तपाईँले चाहिँ के किन्नुभयो? छैन?
म अब बाँकी छ यहाँ किन्नुलाई हेर्दैछु म यहाँ।
ए हाम्रो सप्तमी बजार चाहिँ आज पानीले गर्दाखेरि साह्रै बिजोक बनायो।
क्या 60 मैया
यो चाहिँ
मिया भन्छ नि एमएआई मैया एमआई एमएआई
अब चाहिँ म यहाँबाट चाहिँ चिउरा लानुपर्ने छ। अनि यहाँनिर जोखिदिनु हुँदैछ मलाई चाहिँ। दिदीकोमा कस्मेटिक सामानहरू यस्तो राम्रो छ है। यहाँनिर चाहिँ म हेर्दैछु के किन्ने के किन्ने भनेर चाहिँ म चाहिँ खास चाहिँ यहाँनिर कपाल खिल्ने चिम्टी खास खासमा चाहिँ हेर्दैछु, किन्नु लागेको। यस्तो छ। पिनी छैन रहेछ दिदी। मैले यहाँनिर सामान किनेर, दिदी लिनु न, किनेर ठिक गरिसकेँ। बजार घुम्दा घुम्दै पानी रहेर अब चाहिँ हामी बजारबाट सामानहरू प्याक गरेर अब फर्किनुलाई तयार गर्दैछौँ। आफ्नो आफ्नो झोला मिलाइमा छ घर जानुलाई।
यहाँ सामान मिलाउनु पनि अब
यता काकीले नि मिलाउनु हुँदैछ।
झोला भरिहाल्यो नि,
यता छ मेरो झोला, यता छ मेरो नयाँ झोला। साथीहरू, म नयाँ झोला किन्न आएको छु। नयाँ झोला किनेर जाने हो,
किनेको यी नयाँ
नयाँ आरी।
पैसा पनि भुलि पठाउँछ।
अब हाम्रो सामानहरू चाहिँ यसरी पोका गरेर जाँदैछौँ।
ल तपाईँ मिलेर हजुर।
ए
खुकुरी त उसमा झोरेको छ नि, पान्दारीमा झोरेको छ होइन, छोड्छ नि त सामान।
यहीँ उमा हो, यहाँ बोकाइदिन्छ। यसरी पोका पटेर बोकेर जाँदैछौँ।
यति नै हो।
लाग्यो है साथीहरू बजारलाई छोडेर। आज त खासै बजार छैन।
टाउकोमा बोकेको भिडियो। यति 20 केजी चिउरा त थाम्छ मेरो टाउकोले।
20 केजी चामल होला हौ त, चिउरा हो र काकी?
ए चामल पनि होइन यो, चिनी हो चिनी।
त्यहाँभित्र के छ थाहा छैन होइन। यत्रो बोरा बोकेर 20 केजी बोकेर जानु हुँदैछ। लाग्यो घरतिर साथीहरू, बाई बाई, हेर्दै गर्नु होला। हामी चाहिँ बजार सकियो अरे, बजार भरिवरि अब यता रोइथाने बजारतिर लाग्यो।
काठमाडौँको गाडी खुलेकै थिएन।
यहीँनिर सधैँ भोइ पाइरहने तिर बिचको बाटो लाग्यो, अनि मात्रै घर चाहिँ जाने। बजार भरेर जाने साथीभाइहरू चाहिँ टन्नै उकालोमा निस्किनु हुँदैछ है। रोइथाने बजार चाहिँ आइपुग्यो हामी। लाग्यो दाजु के किन्नुहुने यहाँ?
यहाँ फुरन दाना लानु यति राम्रो गमलाहरू कहाँ लगेर सजाउने होला। यहाँनिर थोरै किनमेल।
हो त्यो कलर मात्रै फरक हो। हो त्योदेखि मुनिको त्यस्तै हो।
बजार आएपछि खाजा चाहिँ यो हाम्रो गाउँघरको चाहिँ यस्तो पा, अनि त्यस पछाडि यता लुखामै साथीहरू खाइल
खाजा
खाइल।
गन्यौला है यो चाहिँ।
म त अस्ति प्यार त छैन त्यस्तो।
ए कस्तो छ साथी आजको खाजा?
भनेको त उता भेरटारको बाटो सानो भएर डराएको।
बजार घाट जाँदाखेरि खाजा भनेकै यस्तै हो, खाएर जा। मटर पनि छ है साथी, त्यो चना है यो चाहिँ।
प्यार बेलौरी भनेको यिनीहरू माथिबाट अफरोड चढिन्छ, खासै बाटो भएको छ एक वर्ष नै अझै भएको
यही मात्रै खाने हो खाजा?
के खानु भन्नु मलाई जे भयो नि
बन्दरतिर त्यही 10,000 रुपियाँ
त्यतै फाइदा हुन्छ नि।
फेरि सस्तो दिँदो रहेछ। अरूले 120 भनेको ठाउँमा 100 लिएको नि त 70 रुपियाँ 40 रुपियाँ प्याकेट, 20 रुपियाँ प्याकेट जतिको राखेको
यो अहिले जस्तो लाग्छ कि मलाई त्यो
हिजै खानुभएको मोमो
रहिजान्छ फेरि
रहेको छ यसको
अनि खाउँ खाउँ लागेको छैन।
5-7 केजी रहेको क्या 150 रुपियाँ।
म त अहिले नभएर हुन्छ फेरि खाउ खाउ लागिहाल्छ।
अनि यो 50 केजी ल्याएको, 5-7 केजी रहेको त्यो तराईतिर
हामी हिँडेर गाडी गर्छौँ, तपाईँ गाडीमा आउनु है सामान लिएर।
एउटा काठमाडौँ गएको बिक्री नहुँदा त्यो तराईमा सब भन्ने अगाडि नै कुरो देखाएको
म पनि हिँड्छु, तपाईँ सामान लिएर आउनु, हामी हिँड्ने गर्छौँ।
त्यो हट्याउनु
तपाईँको केही पनि छैन नि त।
ल त
गाडी चाहिँ बेलुकाको गाडी,
मास्टरको 100 रुपियाँ केजी, 80 रुपियाँ केजी बनाएको।
म गाडी ए तपाईँ गाडीमा सामान ल्याएर ल्याउनु होइन, अब म हामी हिँड्ने गर्छौँ।
गाडी भाडा नि दिउँला।
गाडी भाडा पनि दिउँला, सामानको भाडा पनि दिउँला।
तर खुसी आएको छ जस व्यापारमा यतातिर गर्छ, काम सिक्यो भने मसँग
अघि त्यत्रो त्यत्रो खानु अब यो पनि
हामी हाम्रो ज्यान सानो भयो भने हामी त फेरि खतरा खान्छौँ।
मैले पत्याएँ।
अन्त हामीलाई धेरै
अन्त्य हुनु बाँकी नै छ भने जस्तो।
हामीले खाएको देखेर चाहिँ पुरै उहाँहरू चाहिँ डराइ नै सक्नु भएको हाम्रो खान्की देखेर।
हाम्रो पनि नलाउनु है।
तपाईँहरूको र झन् कस्तो राम्रो आउँछ त।
यता चाहिँ सादा अरे
यो चाहिँ झोल मोमो।
त्यो चाहिँ कालो चिया, तपाईँहरू कालो चिया खानुहुन्छ।
जाडोमा नि पानी परिरहेको छ, अनि कालो चाहिँ खानु
कालो चिया त खानै पर्यो नि त,
पानीमा नि
मान्छेले खानु।
कुरा गर्नु चाहिँ सजिलो कि
ए काकाती पनि रहेछ नि त, म चाहिँ देख्न
हजुर नदेखान।
भोलि उफ्री रिजर्भ लिएर जाने होला नि। भोलि
ए को जाने
कुन चाहिँ जाने होला, टेम्पूतिर पछाडि मिसेर
पछि
पानी पऱ्यो भने त नजाने भनेर सामान हाल्नु नदिएर त्यहाँ पानी बिजोग।
पानी पानी
एकजनाले पालो यस्तो छरिएर अर्कोले सामान हाल्ने।
होइन, पानी रहने जस्तो भयो भने म पनि जान्छु होला।
पर्खिन्थ्यौँ जाने। अस्ति त हामी त 1 बजी पो हिँड्यौँ।
मोमोको याद धेरै गरेको थियो।
खसाखुसी फेरि अलिअलि लगाउँछ।
1 बजी गएको, बेलुका टिक्क पास बस्न पुग्यौँ।
चाख्नु चाहिँ यो मुखलाई चाहिँ अलिकति भए पनि भिजाउने भनेर मात्रै हो साथीहरू।
गएर एक पानी रक्सी खाएँ, दाइहरूले साँप्रा खाए।
साँक्रो कुखुराको जाउँ।
यो भेज मोमो होइन हौ,
होइन
भेज मोमो मात्रै रहेछ।
होइन मासु नै हो। अहिले ए के मासु त
म दिन्छु, म दिन्छु।
नुन लागेर अलिक टेस्टी भएछ अहिले चाहिँ।
अलिअलि
लिन्छ।
टेम्पूको ड्राइभरले नि हँसाएर मार्यो नि आज।
हो, सबै बोयफ्रेन्ड गर्लफ्रेन्ड गर्ने जिरो पोइन्टमा थुपारिरहेको छ अरे।
फेरि आफै हाँस ए भन्छ फेरि आफै कस्तो साह्रो हाँसेको त।
यो कुमहरू चाहिँ पुरै यस्तो क्या गर्दाखेरि पुरै यस्तो भयो।
यतिको नि चाहियो।
चिसो चिया त तपाईँले
तपाईँहरूले पनि चिसो चिया खाएको देखेर हामी चाहिँ छक्कै परिसक्यौँ है।
तिनवटा खाइसक्नु भएछ।
हामीले यो खाएको देखेर छक्कै पर्नु भइसक्यो, तपाईँहरूले चिसो खानुभएको देखेर हामी छक्कै परिसक्यौँ फेरि।
सेम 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 नै परेछ।
हामी चिसो खाने, तपाईँहरू तातो खाने।
हजुर,
पानी आएको छ, अब खाइएर जाउँ न भनेर
तपाईँहरू नि होइन बजार ल्याउनु हुने
सामान छोडिदिइराखेको ला।
सामान उठाएर हिँड्ने अब।
अब आजको बजार लागेन कि पानीले गर्दाखेरि
पानीले गर्दाखेरि
यसो 2-4 हजार भइहाल्यो, त्यतिमै भइहाल्यो।
पानी कत्रो छ।
गाडी भाडा तिर्ने त भइहाल्यो नि,
गाडी भाडा तिर्न
त्यस्तै त्यस्तै मात्रै हो आज।
त्यस्तै हो व्यापारमा कहिले तल कहिले माथि भइहाल्छ नि।
कहिले काहीँ घाटा लाग्छ, कहिले काहीँ त्यस्तै भइहाल्छ अलिअलि।
तर पानी झरीमा त्यतिको नि भोकै भनौँ न।
भयो, 10-15 हजार भइहाल्यो, त्यति भइहाल्यो।
हाम्रो 10-15 हजार सकिहाल्यो।
अलिकति अचारको दिदी माग्नु पर्यो।
अन्तिम अब यहाँ बाटो भारी बोकेर जानु पर्दाको अवस्था चाहिँ
ओ यो चाहिँ मुनि बाटो लगाऊँ न। के
किन डोरी चाहिँ तपाईँ डोरी चाहिँ अहिले
ए यसले हुन्छ?
अम्ला दिँदा डुरुल
अम्ला डोरीले मिल्नु खोज्छ।
माग्नै पर्ने रहेछ जस्तो भयो।
कस्तो डोरी नलगाइकन
अहिले त अहिले कति सामान झोलामा बोक्नु त, आज बोरीमा बोकेर बजारै उठाएर लाने। हजुर
कति गाडीलाई दुःख दिनु होइन?
मान्छेलाई एक्सर्साइज पनि हुने भयो राम्रै।
दुईटा खुट्टाले
कहाँसम्म तर पुगिने है ढोक्नु पुग्यो। अहिले उता पुग्दा पुग्दै फेरि गाडी पार्किङ भन्ने कुरो चाहिँ आयो भने के होला?
माथिल्लो रोड चाहिँ पुगिन्छ होला।
गाडी अहिले नै के आउँछ, 4 बजी उहाँबाट चाहिँ हिँड्दैछ होला।
हिँड्दैछ नि,
त्यो काछ छोटो हुने भयो है। आज चाहिँ साँच्चै पानी झरीमा नि हाम्रो सपिङ चाहिँ सानो छैन है,
सानो भयो त यहाँ झन् मेरो यी बोकी नसक्ने।
कुम्लो कसेर सहित छ आजको भारी चाहिँ।
ए त्यो पनि सुल्किँदैछ क्या हो।
माथि पुगिसकेछ।
हामी चाहिँ अब लाग्यो अन्नपूर्ण बाटो चोक्लातिर, डरिन्छ है।
ए झनै लुगामा अल्छी मऱ्यो। अनि बोक्नु भयो त 130 रुपियाँ मात्रै मेरो खर्च भयो।
अन्नपूर्ण, हामी चाहिँ अन्नपूर्ण बजारबाट रोडै रोड यसरी दुई खुट्टे गाडी हुनु पनि साह्रो छ गाइजहरू। लाग्यो पानी पर्नु खोजिराखेको छ, हामी हिँड्नु छोडेको छौँ। हाम्रो भारी छ यता गाइजहरू, यस्तै छ जिन्दगानीहरू। लाग्यो घरतिर। ओइ पानी आयो त। ल हामी चाहिँ अञ्चल डाँडाबाट गाडी भेटेर गाडीमा जाँदैछौँ, बसमा लाग्यो। बसमा सर र र र र र र र र र डिजेल गाडीमा। बाटोहरू राम्रै छ माक्सा।
ठिकै छ। सिन्धुलीमा अलिअलि झर्दैछ, पर सेराखोला पारी चाहिँ गल्ती छैन।
ए हाम्रो चाहिँ भारी टन्न थियो नि त, अनि त्यस पछाडि ठिक्क गाडी बेलुकाको गाडी पनि भेट्यो। अनि त्यस पछाडि हामी चाहिँ जाँदैछौँ। चक्लेट म चाहिँ खासै यो झोला किन्नु गएको। गुडिया रात पर्छ साथीहरू, 6 बज्यो।
7 बज्यो।
यहाँ छ कोटीमालाई सामान के छ यो चाहिँ देखाउनु, म देखाइनँ है आजको सपिङ बहिनीको लागि। तर यहाँ मेरो छ ल खास खास कुरामा चाहिँ यो चाहिँ मेरो हो, यो चाहिँ तिम्रो हो। बजारको सपिङ चाहिँ यस्तै हो साथीहरू। हौ जाऊ बाबालाई खोलिकन। पानी परेर यस्तै छ। चिउरा हो यो चाहिँ, दाल यस्तै छ आजको सपिङ चाहिँ साथीहरू, यति नै हो। कोही केही किनेन रहेछ त। त्यति धेरै सपिङ गरेँ भनेर त के को बोक्नु मात्रै पो गर्नु रहेछ। यति। अनि यो झोला चाहिँ म विशेष किन्नु गएको, यो चाहिँ स्कुल बोक्ने बहिनीको लागि यस्तो गरेर कसैले। अनि यो पनि हो साथीहरू, आजको हाम्रो बजार चाहिँ पानीले राम्रो पनि भएन, तर दुःख सुख गरेर आयौँ। अनि सामानहरू चाहिँ घरकै किटिङ मिटिङ किन्नुपर्ने थियो नि त। अनि त्यस पछाडि विशेष बहिनीलाई स्कुल ब्याग किन्नु गएको। अनि ल्याइवरी पनि म चाहिँ घर बेलुका रात परिसक्यो, अहिले त अँधेरो छ, पानी ठुलो आउँदैछ। गाडीबाट आएको, गाडीले मातेर छादेर बेहोस। अनि त्यस पछाडि आइवरी मेरो च्यानलमा सब्सक्राइब गरेर भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। आजको हाम्रो बजार चाहिँ यस्तै भयो है, नजिकैको बजार। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा। कोही नयाँ हुनुहुन्छ भने भिडियोलाई like, comment, share and subscribe गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। भन्दै आगामी दिनहरूमा यस्तै गाउँघरको भिडियो लिएर आउने छु। समाजको लागि सधैँ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै बाई बाई, नमस्ते साथीहरू।